नमस्ते, जय मसीह। हाम्रो सम्पूर्ण दर्शकहरूमा हामी किङ्गडम अफ गड एसेम्ब्ली मिनिस्ट्रीका एक्जिक्युटिभ मेम्बरहरू, म फादर सोलोमन सुब्बा, एक्जिक्युटिभ डाइरेक्टर, अनि हामीसित हाम्रो टिमहरू हुनुहुन्छ। र विशेष गरी आज हामीले 79th celebration हाम्रो देशको स्वतन्त्रता दिवसको एउटा अवसर पारेर हामीले होटल सुमिटेलमा दार्जिलिङमा यसलाई भव्य रूपमा मनाउने एउटा मौका पायौँ। र यो स्वतन्त्रता दिवसको हजुरहरू सबैमा हाम्रो तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ। खुसी साथ, आनन्द साथ हामीले यस्ता वर्षहरू मनाउन सकौँ। हामीले साँच्ची नै स्वतन्त्रताको अनुभव गरेको छौँ। यो हाम्रो देश एउटा युनिटी इन डाइभर्सिटी हो अनि विभिन्न जाति र भाषाहरू मिलेर बस्ने एउटा सुन्दर फुलबारी जस्तो एउटा ठाउँहरूमा हामी छौँ। हाम्रो देश स्वतन्त्रता भएकोमा हामी गर्व महसुस गर्छौँ। र विशेष यो सँगसँगै हामीले हजुरहरूलाई यहाँनिर आजको कार्यक्रममा विदित गराउनु पर्ने कुराहरू चाहिँ आउँदो दिनहरूमा हाम्रो किङ्गडम अफ गड एसेम्ब्ली मिनिस्ट्रीहरूबाट हामीले केही समाज सेवाहरू गर्ने अनि वृद्ध आश्रमहरूको पनि योजनाहरू गरेको छौँ, अनाथ आश्रमहरू। अनि साथसाथै हामीले स्किल डेभलपमेन्ट, इम्प्लोएबल एउटा हाम्रो कार्यक्रमहरू गर्ने योजनाहरू गरेको छौँ र यसको लागि हजुरहरूको शुभकामना साथै प्रार्थनासहित हामीलाई सम्झना गरिदिने पनि निवेदन गर्दछु। र हाम्रो किङ्गडम अफ गड assembly ministry यहाँ मात्र होइन, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, नेपाल विभिन्न ठाउँहरूमा छ। र नेपालबाट प्रतिनिधि गरेर आउनुभएको हाम्रो प्रतिनिधिकर्ता, हाम्रो कोअर्डिनेटर, चिफ कोअर्डिनेटर नेपाल अधिराज्यभरिको रेभरेन्ड जेम्स आलेज्यू हुनुहुन्छ।
अनि हामीसित General Secretary Reverend James Thapa, sorry, Jacob Thapa, अनि रेभरेन्ड डक्टर हाम्रो डेभिड पुरन राईज्यू, अनि रेभरेन्ड डेभिड राई पनि हामीसँग हुनुहुन्छ। र हामी तपाईँहरू सबैजनालाई यो 79th of Independent डेको शुभकामना दिन चाहन्छौँ। हुन्छ, जय मसीह।
कुरा गर्नुभयो नि, यो कहाँ कहाँतिर चाहिँ तपाईँले?
हामीले यो अहिले चाहिँ अब सिलगढीमा हाम्रो प्लानहरू भइरहेको छ, योजनाहरू भइराखेको छ र आउँदो दिनहरूमा हामीले यसलाई सुरु गर्नेवाला छौँ। यो सुरु चाहिँ अबको 2-3 महिनापछि हामीले योजना गरिराखेको छौँ।